यो हाम्रो अनेरास्ववियुको कोशी प्रदेश अध्यक्ष जीवी गजल हुनुहुन्छ, उहाँको फोटो राखेर उहाँले नै समाचार पढ्नु भएको छ कि यहाँ त्यो बनाएको छ। त्यो साइटको नाम चाहिँ हो www.d-id.com मा जानुभयो भने तपाईँ आफैले आफ्नो फोटो राखेर त्यहाँ टेक्स्ट राखिदिनु भयो भने उसले मजाले तपाईँले नै पढे जस्तो गरेर पढिदिन्छ। त्यो गर्न सक्नुहुन्छ। अगाडि
के अरे WW?
www.d-id.com। यसमा दुईटा अप्सन छ, एउटा फ्री पनि गरिदिन्छ, फ्री चाहिँ तपाईँलाई लिमिट हुन्छ र पछि चाहिँ उसले पैसा माग्न थाल्छ। अब यसमा अगाडि बढौँ त। अब पिक्चर बनाउनु पर्यो, फोटो बनाउनु पर्यो भने imageboard.ai अनि डाली टु मिड जर्नी जस्ता तपाईँले एआई साइटहरू प्रयोग गर्न सक्नुहुन्छ। अब टेक्स्टलाई स्पिच बनाउने अघि पनि भनेको थिएँ, यो अर्को हो। मर्फ भन्ने एआई साइटमा जानुभयो भने तपाईँले राखेको टेक्स्टलाई उसले पढिदिन्छ, टेक्स्टलाई स्पिच बनाउने। र रिपर्पोज भन्ने छ यो for social media auto post. यसले चाहिँ के गरिदिने छ, कहिलेकाहीँ समस्या के हुँदो रहेछ भने तपाईँले कसैलाई बर्थडे विस गर्नुपर्नेछ, तर बर्थडे विस गर्नुपर्दा कहिलेकाहीँ बिर्सिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ उसले के गरिदिन्छ भने तपाईँले तिथिमिति ठ्याक्कै तोकेर त्यहाँ राखिदिनु भयो भने उसले ठ्याक्कै रातिको 12 बजे तपाईँलाई कसलाई चाहिँ विस गर्नुपर्नेछ उसले आफै पोस्ट गरिदिन्छ। त्यति भयो भने सजिलो हुन्छ। कहिलेकाहीँ अब हामी विवाहितहरूलाई समस्या पर्दो रहेछ। एकचोटि मलाई पनि समस्या परेको थियो, मेरो परीक्षाको बेला थियो, अलिक पढ्नमै ध्यान दिइरहेको थिएँ, मैले आफ्नै श्रीमतीलाई बर्थडेको विस गर्न बिर्सेछु। दिउँसो 2 बजेसम्म गर्छ कि 3 बजेसम्म गर्छ कि 4 बजेसम्म गर्छ कि भनेर पर्खेर बस्या, बेलुकैसम्म नगरेपछि रिसाउने कुरा भइहाल्यो होइन। तर त्यस्तो अवस्था आउन नदिनको लागि यो रिपर्पोज भन्ने त्यो एआई साइटमा जानुभयो भने चाहिँ उसले तपाईँलाई जुन बेला चाहिएको हुन्छ ठ्याक्कै त्यो मिति सेट गरेपछि त्यो उसले आफै काम गर्छ।
पछिल्लो वर्ष त्यही गर्नुभयो।
गरेन, प्रयोग त गरेको छैन। अर्को टोम भन्ने छ, यो चाहिँ पिपिटी बनाउनु, पिपिटी आफै बनाइदिन्छ उसले। पावर पोइन्ट प्रेजेन्टेसन गर्नको लागि टोम प्रयोग गर्न सकिन्छ। अब यो डिस्क्रिप्ट भन्ने धेरै काम लाग्ने छ। यो डिस्क्रिप्टले चाहिँ के गर्छ भने यसबाट तपाईँले धेरै फाइदा लिन सक्ने अवस्था हुन्छ। यसमा चाहिँ पहिला तपाईँको आवाज 10 मिनट जति रेकर्ड गरेर त्यसलाई दिनुपर्छ, त्यसले तपाईँको आवाजलाई क्लोन गरिदिन्छ। क्लोन गरेपछि इमेलमा तपाईँलाई फेरि पठाइदिन्छ। अनि त्यो साइटमा गएर त्यो आवाज राखिसकेपछि तपाईँले अघि मैले भनेका ती पिडिएफका किताबहरू जुन डाउनलोड गर्नुभएको छ ती किताबहरूलाई तपाईँकै आवाजमा पढिदिन्छ। पिडिएफमा त्यसलाई राखिदिनु पर्यो, तर पढ्न चाहिँ तपाईँ आफै पढिराख्नु भएको हुन्छ अनि सुनेर मजाले बस्दा भयो। त्यो काम चाहिँ यो डिस्क्रिप्ट भन्ने एआईले गर्छ। अर्को यो ग्रामरली भन्नेले चाहिँ यसले अङ्ग्रेजीको शुद्धाशुद्धि मिलाइदिने काम गर्छ। तपाईँले लेख्दा कुनै कतै गलत भयो भने उसले यस्तो यो गलत भयो भनिदिन्छ र उसैले आफै मिलाइदिन्छ। अब क्यानभा त ग्राफिक डिजाइनमा मैले भनिहालेँ, क्यानभा प्रयोग गर्नु भएको छैन भने ग्राफिक डिजाइन तपाईँले मजाले गर्न सक्नुहुन्छ क्यानभा।